जय मसीह तथा नमस्कार श्रोतावृन्द, आजको वचनको शीर्षक रहेको छ तनाव। प्रिय श्रोतावृन्द, हाम्रो दिमागमा विभिन्न प्रकारका कुराहरूको सोचको कारणले गर्दा तनाव आउँछ भनिकन भनिन्छ र जब जब हामीले आफूले नचाहेका कुराहरू हाम्रो जिन्दगीमा हुँदछ यानि वरिपरि घटेका देख्दछौँ, यस अवस्थामा प्रिय श्रोतावृन्द एक मानिसले तनाव लिन सुरु गर्न हुन्छ र कति समय त हामीले नसोचिकन पनि तनावहरू आइकन हाम्रो दिमागमा बसिरहेको हुँदछ। एकपटकको कुरा हो, म र मेरो श्रीमती भारतको सिलगढीमा पेटको उपचारको लागि यानि शरीरको उपचारको लागि हामी गएका थियौं। त्यो उपचार केन्द्रमा उनीहरूले उपचार गर्न हुँदाखेरि एकछिन बेहोस बनाएर त्यसपछि उपचार गर्ने उहाँहरूको तरिका रहेछ। मलाई जब मेरो पेटको इन्डोस्कोपी गर्नको लागि उनीहरूले एकछिन बेहोस बनाएका थिए, बेहोस बनाएर म उठ्दाखेरि अकस्मात मलाई एक प्रकारको नयाँ हल्का भएको मैले महसुस गरेँ र यही कुरा मेरो श्रीमतीले पनि मलाई बताइरहेकी थिइन्। यो भएको कारण चाहिँ प्रिय श्रोतावृन्द, कति कुराहरू जो हाम्रो मनमा तनाव लिएर हामी हिँडिरहेका थियौं र तनाव छ भन्ने कुराहरू हामीलाई थाहा पनि थिएन। जब हामी त्यो बेहोस अवस्थामा यानि सोचबाट बाहिर निक्लिने जो बेहोस अवस्थामा केही समय गयौं, त्योबाट हामी बिउजन बित्तिकै हामीले एक प्रकारले नयाँ यानि हल्का भएको हामीले महसुस गर्यौं र मानिसहरू जानी जानी वा मानिसहरूले थाहा पाएका हुन् या थाहा नपाएका हुन्, हर मानिसहरू कुनै न कुनै प्रकारको तनावमा उनीहरू रहिरहेको हुँदछन् र उनीहरूको हृदयमा यानि मनमा केही न केही कुराहरूको बोझ लिएकै हुँदछ। र पवित्र बाइबल धर्मशास्त्रले हामीलाई यो स्पष्ट बताउँदछ, यो सबै तनावहरूको स्रोत चाहिँ दुष्ट आत्मा यानि शैतान नै हो भनिकन बताइएको छ। प्रभु येशूले यूहन्नाको पुस्तक 10 अध्यायको 10 पदमा यो तनाव ल्याउने दुष्ट आत्माको विषयमा चाहिँ यस प्रकारले भन्नुभयो, चोर त चोरौं र मारौं र नाश पारौं भनेर मात्र आउँदछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। प्रिय श्रोतावृन्द, जबसम्म अदनको बगैँचामा हाम्रो पुर्खा जिजुबुवा आदमले र पुर्खा जिजुमुवा हवाले पाप गर्न भएको थिएन, तबसम्म उहाँहरूको मनमा, मस्तिष्कमा, हृदयमा कुनै पनि प्रकारको तनावहरू थिएन। तर जब उनीहरू दुष्ट आत्माबाट छलिकन उनीहरूले परमेश्वरको आज्ञा विरुद्धमा काम गर्न भयो र उहाँहरूभित्र पापले प्रवेश पायो, त्यस समय उहाँहरूमा तनाव सुरु भयो र उहाँहरूमा डर भएको पनि उहाँहरूले महसुस गर्नुभयो, साथै लाज भएको पनि उहाँहरूले महसुस गर्नुभयो र सधैँ सृष्टिकर्ता परमेश्वरको उपस्थितिलाई मन पराउनु हुने आदम र हवाले त्यसपछि सृष्टिकर्ता परमेश्वर बगैँचामा आउन हुँदाखेरि उहाँहरू लुक्न पनि भयो। यो एउटा उहाँहरूमा भएको तनावको लक्षण नै थियो। प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रले यो स्पष्ट गर्दछ कि पापले तनाव उत्पन्न गराउँदछ र तनावको स्रोत चाहिँ दुष्ट आत्मा नै हो भनिकन बताइएको छ। तनाव र परमेश्वरको शान्ति चाहिँ डोरी तानातान खेल जस्तै हुँदछ। प्रिय श्रोतावृन्द, जब म स्कुलमा थिएँ, त्यहाँ कहिलेकाहीँ स्कुलको वार्षिक उत्सवमा यानि अन्य कुनै पनि उत्सवहरूमा त्यहाँ विभिन्न प्रकारको खेलहरूको आयोजना गरिन्थ्यो र ती खेलहरूमा एउटा खेल चाहिँ डोरी तानातान पनि खेल्ने गरिन्थ्यो। डोरी तानातान खेलमा दुई पक्ष यानि दुई ग्रुप हुँदथ्यो। डोरीको एक छेउमा एक ग्रुपहरूले डोरी समातेर उभिँदथे र अर्कोपट्टि अर्को ग्रुपहरू डोरी समातेर उभिँदथे र सिटी बज्न बित्तिकै त्यो डोरीलाई बडो जोडसँग एक दोस्रोले तान्ने गर्न हुन्थ्यो। यदि डोरी बलियो छ भने एकतिर जतातिरबाट धेरै बल आएको छ त्यही ग्रुपले त्यो डोरी तानातानको खेलमा जित गर्न हुन्थ्यो। तर यदि डोरी कमजोर छ भने त्यो डोरी बीचैमा चुनिँदथ्यो र दुई ग्रुप मानिसहरू आफ्नो स्थानमा लड्ने गर्दथे र धेरै मानिसहरूमा हाँसो पनि हुँदथ्यो। प्रिय श्रोतावृन्द, डोरी तानातान खेलमा जब डोरी दुई छेउबाट नै तानिँदछ त्यो बीचमा तनाव हुँदछ र त्यो बीचमा भएको तनावबाट डोरी बलियो छ भने जताबाट धेरै शक्ति आएको छ त्यतैपट्टिको जित हुँदथ्यो। तर यदि त्यो डोरी बीचमा त्यति बलियो छैन भने त्यो डोरी छिन्दथ्यो। प्रिय श्रोतावृन्द, हाम्रो मस्तिष्क पनि त्यस्तै नै हो। दुष्ट आत्माले ल्याएको विभिन्न समस्याहरूबाट डोरी तानातान जस्तै तपाईको हृदयमा यानि तपाईको मस्तिष्कमा ठूलो तनावहरू उत्पन्न गरिरहेको हुँदछ। यस अवस्थामा तपाईले त्यो तनावलाई सन्तुलन गर्नको निम्ति आफ्नो मनोबल प्रयोग गर्न भइकन त्यस अवस्थालाई सामान्य बनाउन तपाईले कोसिस गर्न हुँदछ। तर तपाईको मनोबल चाहिँ त्यो प्रकारको अवस्थालाई सामान्य बनाउनको लागि कमजोर पनि हुन सक्दछ, यानि बल नपुग्न पनि सक्दछ। यस अवस्थामा प्रिय श्रोतावृन्द, जब एक व्यक्तिले साँचो सृष्टिकर्ता परमेश्वरलाई चिन्न भएको छैन र उहाँबाट बल लिन त्यो व्यक्तिले सकिरहेको अवस्था छैन भने यस अवस्थामा एक व्यक्तिले बल लिनको लागि रक्सी पिउन सुरु गर्दछ, यानि अन्य कुनै पनि लागु पदार्थ पिएर आफ्नो मस्तिष्कमा भएको तनावलाई त्यो मानिसले सन्तुलनमा ल्याउनको लागि प्रयास गर्दछन्। यो कुराले आफ्नो मस्तिष्कलाई अझ कमजोर पार्ने कामहरू भइरहेको हुँदछ। तर त्यो व्यक्तिले जसले यो गलत प्रयासहरू गर्नुहुन्छ, केही समयपछि त्यो व्यक्तिको झन स्वास्थ्य बिग्रिँदै जाँदछ। पवित्र बाइबल धर्मशास्त्रमा यो तनावको विषयमा सृष्टिकर्ता परमेश्वर मानिसहरूको पाप क्षमा गर्नको निम्ति यानि मानिसहरूलाई मुक्ति र उद्धार दिनको लागि आउन हुँदाखेरि उहाँले भन्नुभयो, ए लादिएका र थाकिएकाहरू हो, म भएकोमा आओ र ममा विश्राम ल्यो भनिकन उहाँले भन्नुभयो। प्रिय श्रोतावृन्द, म मत्तीको पुस्तक 11 अध्यायको 28 पददेखि 30 पदसम्म पढेर सुनाउँदछु। हे सबै मेहनत गर्ने र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा तिमीहरूले बोक, मसँग सिक, किनभने म विनयी र नम्र हृदयको छु, अनि तिमीहरूले आफ्ना आफ्ना आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो र मेरो भारी हलुको छ। प्रिय श्रोतावृन्द, प्रभु येशूले तपाईलाई यो तनावबाट विश्राम दिनको निम्ति मत्तीको पुस्तक 11 अध्यायको यस खण्डमा आह्वान गर्न भएको छ, बोलाउन भएको छ र उहाँले भन्नुभएको हे सबै मेहनत गर्ने र बोझले दबिएका हो भन्नुभएको अर्थ चाहिँ प्रिय श्रोतावृन्द, तपाई जो तनावबाट भएर गइराख्नु भएको छ, तपाई जो तनावको बोझले दबिराख्नु भएको छ र त्यो तनावलाई सन्तुलन गर्नको लागि तपाई मेहनत गरिराख्नु भएको छ र तनावलाई सन्तुलन गर्नको लागि परिश्रम गरिराख्नु भएको छ, यस अवस्थामा प्रभु येशूले भनिराख्नु भएको छ कि तपाई उहाँ भएकोमा जान पर्दछ र उहाँबाट तपाईले सिक्न पर्दछ। तपाईको तरिका गलत तरिका हुन सक्दछ र तपाईको तरिकाले जो तनाव सन्तुलन गर्न कोसिस गरिराख्नु भएको छ त्यो तरिका गलत भएको कारणले गर्दा अझ तपाई ठूलो समस्यामा पस्दै गरेको हुन सक्नुहुन्छ। तर तपाईले तनाव सन्तुलन गर्नको निम्ति प्रभु येशू भएकोमा जान भयो र तपाईको तनावको बोझ उहाँलाई नै दिन भयो र उहाँमा विश्राम लिन भएको खण्डमा तपाईले विश्राम पाउनुहुनेछ, तपाई हल्का हुनुहुनेछ भनिकन प्रभु येशूले यस खण्डमा भन्नुभएको हो। जो सिलगढी अस्पतालमा हामी एकछिन बेहोस भएर फेरि साबिक अवस्थामा आउँदाखेरि हामीले हल्का महसुस गरेका थियौं। यस कुरालाई स्वास्थ्य विज्ञानले नै यो गलत तरिका हो भनेर मानेको छ र जब जब डाक्टरहरूले बिरामीहरूलाई उपचार गर्ने क्रममा जब अपरेसन गर्न हुन्छ, उहाँहरूले बिरामीहरूलाई बेहोस बनाउनको निम्ति उहाँहरू बाध्य हुनुहुन्छ। तर यो प्रकारले बेहोस गराउँदाखेरि बिमारीहरूलाई बेफाइदा हुन्छ र बिमारीहरूको ब्रेनमा असर पर्छ भनिकन स्वास्थ्य विज्ञानले नै बताउँदछ। तर प्रिय श्रोतावृन्द, जुन समयमा एक डाक्टरले गलत हिसाबले हामीलाई बेहोस बनाइकन त्यो इन्डोस्कोपी गर्न भएको थियो, प्राय हस्पिटलहरूमा इन्डोस्कोपी गर्दाखेरि बेहोस बनाउने चलन छैन र त्यहाँ इन्डोस्कोपी गर्दा बेहोस बनाउने चलन नराखिएको कुराहरू चाहिँ बेहोस बनाउँदाखेरि मानिसको स्वास्थ्यमा पछि गएर नराम्रो असर पर्ने भएको कारणले गर्दा धेरै डाक्टरहरूले चाहिँ यो प्रकारले बेहोस बनाउने कामहरू गर्न हुन्न। तर प्रिय श्रोतावृन्द, जब हामी बेहोस भएर हामी दुवैजनाले हल्का महसुस गर्यौं, दिमागमा हामीले विश्राम महसुस गर्यौं, तर यो प्रकारको विश्राम चाहिँ ठिक प्रकारको विश्राम होइन र यो तरिका ठिक होइन भनिकन स्वास्थ्य विज्ञानले नै बताउँदछ। तर प्रिय श्रोतावृन्द, जब तपाई प्रभु येशूमा विश्रामको लागि जानुहुन्छ, तपाईको बोझ तपाईले प्रभु येशूलाई दिनुहुन्छ। प्रभु येशूमा तपाईले आफ्नो बोझ लिएर जान भइकन विश्राम यानि तनावबाट बाहिर निक्लिनु हो भनिकन पवित्र बाइबल धर्मशास्त्रले बताएको छ। एक मानिस म तनाव प्रुफ हुँदछु यानि म तनाव नै स्वीकार गर्दिन भन्न सक्नुहुन्न, कारण धरती केही समयको लागि आदम र हवाको कारणले गर्दाखेरि दुष्ट आत्माको हातमा सुम्पिएको छ भनिकन पवित्र बाइबल धर्मशास्त्रले बताउँदछ। र तपाई कुनै जग्गामा पुग्न अघि नै समस्या पुगेर तपाईलाई पर्खिरहेको हुन्छ भनिकन पनि मानिसहरूले साहित्यमा भन्ने गर्दछन्। यो यथार्थमा सत्य पनि हो। हामी धरतीमा रहनु जेलसम्म समस्याबाट अलग हुन सक्दैनौं। प्रभु येशूले हामीलाई तनावबाट कसरी स्वतन्त्र हुने भन्ने कुरा चाहिँ उहाँले सिकाउन भएको छ। र तनाव यानि समस्या चाहिँ कुनै पनि परिस्थितिमा बिना कारण पनि आउन सक्दछ। मलाई एउटा परिस्थितिको याद आउँदछ। म काठमाडौँको दिल्ली बजारको एउटा हाई स्कुलमा पढाइरहेको थिएँ। सबै कुराहरू ठिक चलिरहेको थियो। त्यहाँ एकजना नयाँ शिक्षिका भर्ना हुनुभयो। उहाँ एक वृद्ध दिदी हुनुहुन्थ्यो। उहाँ त्यहाँ भर्ना हुन भएपछि उहाँले बिस्तारै बिस्तारै हामीमा तनाव ल्याउन सुरु गर्नुभयो। र तनाव ल्याउने कारण चाहिँ यस प्रकारको थियो। उहाँले हामी सबै शिक्षकहरूलाई यसो भन्न सुरु गर्नुभयो, उहाँ प्रिन्सिपलले हामीलाई शोषण गरिराख्न भएको छ, हामीले पाउन पर्ने उचित तलब हामीले पाइरहेका छैनौं, हामीले पाउन पर्ने सुविधाहरू हामीले पाइरहेका छैनौं भनिकन उहाँले जब भन्न सुरु गर्नुभयो, हामीले हाम्रो प्रिन्सिपल प्रति नराम्रो भावना राख्न सुरु गर्यौं र हामीले प्रिन्सिपललाई हेर्न पनि चाहेनौं। हाम्रो दिमागमा प्रिन्सिपल प्रति धेरै ठुलो तनाव सुरु भयो। तर हामीलाई त्यो स्कुलमा जबसम्म उहाँ शिक्षिका आउन भएको थिएन, यानि उहाँ त्यहाँ हुनुहुन्थेन, तबसम्म हामीलाई शान्ति थियो। प्रिन्सिपलसँग पनि हाम्रो मिलाप थियो, सबै कुराहरू राम्रो चलिरहेको थियो। तर उहाँ दिदीले त्यसो भन्न सुरु गर्न भएपछि हाम्रो दिमागमा तनावको चक्कर चल्न सुरु गर्यो। र प्रिय श्रोतावृन्द, हामी बिस्तारै सबै शिक्षक शिक्षिकाहरू प्रिन्सिपलदेखि रिसाउन सुरु गर्यौं। तर प्रिन्सिपल खराब व्यक्ति हुनुहुन्थेन, तर उहाँ दिदी नै खराब व्यक्ति हुनुहुँदो रहेछ। त्यो कुरा त हामीले पछि मात्रै पत्ता लगायौं। उहाँ दिदीले हामीलाई यस प्रकारले फकाई फुल्लाइ गरिकन हामी हरेक शिक्षक शिक्षिकाहरूबाट उहाँले पैसा रुपियाँहरू बाँकी लिन भयो। त्यो पैसा रुपियाँहरू फर्काउनु भएन। त्यसपछि उहाँ अर्कै स्कुलमा पनि जान भयो। साथै कति शिक्षक शिक्षिकाहरूले त यो तनावमा स्कुल पनि छोडेका थिए। साथै त्यहाँ रहने बाँकी शिक्षक शिक्षिकाहरू पनि हामी प्रिन्सिपलसँग मिलापमा नभइकन हामी तनावमा बसिरहेको अवस्थाहरू थियो। त्यहाँ जबसम्म उहाँ वृद्ध दिदी एक शिक्षिकाको रूपमा आउन भएन, हामीले त्यो प्रकारको तनाव महसुसहरू गरेका थिएनौं। तर उहाँको आगमन साथसाथै त्यहाँ उहाँले बिना कारण नै हामीमा ती तनावहरू सुरु गराइदिनु भयो। कहिलेकाहीँ बिना कारण पनि तनाव आउँदछ। मैले यस खण्डमा बिना कारण तनाव भन्नको अर्थ चाहिँ उहाँ प्रिन्सिपलले हामीलाई ठिक समयमा तलब दिनुहुन्थ्यो। साथै कुनै पनि स्कुलले हामीलाई लन्च दिँदैन थियो, तर त्यो स्कुलमा चाहिँ हामीले लन्च पनि पाउँदथ्यौं र अरू स्कुलहरूको दाँजोमा हाम्रो तलब पनि राम्रै थियो। तर जब त्यो वृद्ध दिदीले हामीमा नराम्रो ती भावनाहरू प्रिन्सिपलको विरुद्धमा हालिदिन भयो, हाम्रो मगजमा बिना अर्थ नै तनाव सुरु भयो। प्रिय श्रोतावृन्द, कति तनाव कारण सहित आउँदछ भने कति तनाव बिना कारण पनि हामीमा आउँदछ। तनावले कोही मानिसलाई पनि छोड्दैन, तनावले तपाईलाई पनि छोड्ने छैन। तपाईले यी कुराहरू बुझेको हुन पर्दछ कि तपाई आफैले तनावको समाधान गर्न सक्नुहुन्न। तनाव एक आत्मिक कुरा हो। तपाई तनावबाट विश्राम पाउनको निम्ति तपाई ख्रीष्ट येशू यानि सर्वशक्तिमान परमेश्वरमा विश्रामको लागि तपाई जान पर्ने हुँदछ। जब एक व्यक्तिमा तनाव आउँदछ, त्यस अवस्थामा एक व्यक्तिले एउटा बोझ जस्तो महसुस गर्नुहुन्छ, एक व्यक्ति थाक्न सुरु गर्नुहुन्छ, एक व्यक्तिले आत्मामा भारी महसुस गर्न सुरु गर्नुहुन्छ र बिस्तारै बिस्तारै यो तनाव मार्फत एक व्यक्तिलाई दुष्ट आत्माले डिप्रेसनमा लान सक्दछ र डिप्रेसनको शिकार बनाइकन एक व्यक्तिलाई अर्थहीन जीवन जिउनको निम्ति एउटा मूर्ति जस्तो अवस्थामा एक व्यक्तिलाई पुर्याउन सक्दछ। यो अवस्थामा नगइकन एक व्यक्ति चाहिँ प्रभु येशू भएकोमा जान पर्दछ र हाम्रा सारा समस्याको बोझ उहाँलाई नै दिन पर्दछ र उहाँबाट विश्राम लिन पर्दछ भनिकन उहाँले मत्तीको पुस्तक 11 अध्यायमा बताउनु भएको हो। र यो खण्डलाई फेरि म दोहोऱ्याउँदछु। उहाँले यसो भन्नुभयो, हे सबै मेहनत गर्ने र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
मेरो जुवा तिमीहरू आफैले बोक, मसँग सिक, किनभने म विनयी र नम्र हृदयको छु, अनि तिमीहरूले आफ्नो आफ्ना आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो र मेरो भारी हलुका छ। प्रिय श्रोतावृन्द, उहाँ सर्वशक्तिमान परमेश्वरले तपाईको जस्तो सुकै समस्या पनि उहाँले हल गर्न सक्नुहुन्छ। हामी जस्तो सुकै समस्या हल गर्न सक्दैनौं, हामी मानिस मात्र हौं, हामी सीमित छौं। तर प्रिय श्रोतावृन्द, उहाँ सर्वशक्तिमान परमेश्वर चाहिँ सबै समस्या हल गर्न सक्ने जीवित परमेश्वर हुनुहुन्छ र उहाँले तपाईलाई यो पनि आह्वान गर्नुभएको छ, तपाईको सारा समस्याको बोझ लिकन तपाई प्रभु येशूमा जानहोस्, तपाईले उहाँमा विश्राम लिनहोस्। कति समय ख्रीष्ट येशूलाई चिनिसकेको व्यक्तिले पनि यी कुराहरू बुझ्दा बुझ्दै यी कुराहरू थाहा पाउन भएर र प्रभु येशूले भन्नुभएको यी पदहरू पढिसक्न भएको भए तापनि उहाँहरू आफैले कति समस्या समाधान गर्न कोसिस गर्न हुँदाखेरि त्यो समस्यालाई उहाँहरूले अझ ठुलो समस्या बनाइदिन हुन्छ र तनाव उहाँहरूले वृद्धि गरिकन अब एक व्यक्तिको तनाव एउटा पुरै परिवारको तनाव बन्न पुग्दछ, एक व्यक्तिको तनाव अब पुरै समाजको तनाव बन्न पुग्दछ। यो प्रकारले तनावको वृद्धि हुन सक्दछ। पवित्र बाइबल धर्मशास्त्रले सृष्टिकर्ता परमेश्वर जब येशू मसीहा भइकन धरतीमा आउनुभयो, उहाँले तपाईको तनाव माग्न भएको छ र उहाँमा विश्राम गर्नको निम्ति उहाँले तपाईलाई आह्वान गर्न भएको छ, बोलाउनु भएको छ। पवित्र बाइबल धर्मशास्त्रको प्रस्थानको पुस्तकमा मोसा नाम गरेको एकजना परमेश्वरको महान दास हुनुहुन्थ्यो। उहाँलाई सृष्टिकर्ता परमेश्वरले आफ्नो फसेको परमेश्वरको समुदायलाई निकाल्न यानि छुटकारा दिन मिश्र देशमा प्रयोग गर्न भएको थियो। जब यो इजरायली समुदायलाई मोसाले मिश्र देशबाट छुटकारा गर्न भइकन उहाँले प्रतिज्ञाको भूमिमा लिएर गइराख्नु भएको थियो, इजरायलीहरू विश्वासमा कमजोर हुनुभएको कारणले गर्दा मोसाको विरुद्धमा यानि परमप्रभु परमेश्वरको विरुद्धमा इजरायलीहरूले धेरै गनगन गर्नुभयो र यी गनगन जब मोसाले सुने र मोसाले बाटोमा विभिन्न प्रकारको समस्या जब देख्न भयो, मोसाको दिमागमा तनाव सुरु भयो र यी समस्याहरूले मोसाको मनमा तनाव सुरु गर्यो। मोसाले यी समस्या हेर्नको सट्टा दिउँसो बादलको खम्बा भएर उहाँसँगै जान भएको परमेश्वरलाई हेर्नुपर्ने थियो, यानि राति आगोको खम्बा भइकन उहाँहरूसँगै गइराख्नु भएको सृष्टिकर्ता परमेश्वर सर्वशक्तिमान परमेश्वरलाई मोसाले हेर्नु पर्दथ्यो। तर मोसाले यी आँखाहरू समस्यातर्फ लगाउन भयो। समस्या मार्फत दुष्ट आत्माले मोसाको दिमागमा तनाव सुरु गरिदियो र यो तनाव मार्फत मोसा पीडित हुन सुरु गर्न भयो र कहिले सृष्टिकर्ता परमेश्वरमा भरोसा राख्न भयो त कहिले यो तनावले आफै नै कुण्ठित हुन भइकन सुर्ता फिक्री गर्न भइकन गुडुल्का पर्न पनि भयो। र घटनाक्रमहरूमध्ये एउटा घटनाक्रम जब इजरायलीहरूले मरुभूमिमा पानी खान पाइरहेको अवस्था थिएन, इजरायलीहरूले परमप्रभु परमेश्वरमा पुकारा गरिदिनुहोस् न मोसा गुरुबा भन्नुको सट्टा इजरायलीहरूले परमप्रभु परमेश्वरको नाउँमा गनगन गरेका थिए र मोसाको विरुद्धमा उनीहरूले गनगन गरेका थिए। मोसा परमेश्वरको दास यो बोझ लिन भइकन जब परमप्रभु परमेश्वरले मरिबाको त्यो पहाडमा जाऊ र त्यहाँ बोल र म त्यहाँबाट पानी निकाल्नेछु भन्नुभएको थियो, मोसा त्यस जग्गामा जान भयो र त्यहाँ उहाँले बोल्नको सट्टा रिसले लट्ठीले त्यस चट्टानलाई हिर्काउन भयो। पानी त निस्कियो तर मोसा यो तनावबाट अनआज्ञाकारी भए। त्यसपछि लामो घटनालाई मैले छोटकरीमा भन्दाखेरि यिनै तनावको कारणले गर्दाखेरि मोसा प्रतिज्ञाको भूमिमा प्रवेश गर्न सकेनन्। उनीले लाल समुद्र त इजरायलीहरूसँग तरे, तर यर्दन नदी तरेर जब प्रतिज्ञाको भूमिमा प्रवेश गर्ने समय आयो, परमप्रभु परमेश्वरले उहाँलाई तेरो मृत्यु यहीँ हुनेछ, तैँले यर्दन नदी तर्ने छैनस् भन्नुभयो र मोसाको मृत्यु यर्दन वारी नै भयो। यसको अर्थ उहाँले त्यो आशिष प्रतिज्ञाको भूमि भने उहाँले टेक्न पाउन भएन। दुष्ट आत्माले तनाव मार्फत तपाईलाई आशिषमा पुग्न दिने छैन। तर पवित्र बाइबल धर्मशास्त्रको पहिलो थेसलोनिकी 5:18 भने जस्तै तपाईले सबै परिस्थितिमा धन्यवाद दिन भइकन जिन्दगीलाई अघि लिएर जान भयो। मत्तीको पुस्तक 11 अध्यायमा प्रभु येशूले भन्नुभए जस्तै हरेक समस्या प्रभु येशूलाई दिन भइकन तपाईले जिन्दगी अघि लिएर जान भएको खण्डमा दुष्ट आत्माको इच्छा तपाईमा पूरा हुने छैन र प्रभु येशूले जो इच्छा र योजना तपाईको जीवनमा राख्न भएको छ त्यो इच्छा र योजना प्रिय श्रोतावृन्द पूरा हुनेछ र तपाईले आफ्नो जीवनमा नै प्रभुलाई भन्नुहुनेछ, धन्यवाद प्रभु, तपाईले भन्नु भएको कुरा मेरो जीवनमा पूरा गर्नुभयो। यस प्रकारले तपाईले आफ्नो जीवन अगाडि लिएर जानुभयो, तनावबाट बाहिर निक्लिनु भयो र ख्रीष्ट येशूमा विश्राम लिनुभयो भने तपाई पनि आशिषित हुनुहुनेछ र तपाईको सपरिवार पनि आशिषित बन्नेछ। यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।